ल के अरे आज अब फेरि स्वानन्दको चाहिँ एउटामा छोटो मिठो कुराकानी गर्न हामी जोडिएका छौँ। हामीले जिद्दू कृष्णमूर्तिका प्रवचन भनौँ या टिचिङ भनौँ हेरेर त्यसमा चाहिँ छलफल गरेर चाहिँ भनेको कुरालाई बुझ्ने कोसिस गरिरहेका छौँ होइन। हामीले अस्तिको चोटि आनन्द डर या फियरको बारेमा अलिकति कुरा गऱ्यौँ है।
हजुर हो।
एउटा त्यो चाहिँ फियरलाई कम्प्लिटली हटाउन सकिन्छ भनेर त्योभन्दा अघिल्लो भिडियो चाहिँ जिद्दू कृष्णमूर्तिको बारेमा थियो सायद होइन। आज अनि एउटा चाहिँ होसपूर्ण निन्द्राको बारेमा पनि
अघिल्लो चाहिँ हो।
अघिल्लो एपिसोड पनि गरेका थियौँ।
अँ।
आजको लागि कृष्णमूर्तिको कुनै एउटा टिचिङ योभन्दा अलिक फरक टपिकमा जाउँ न हुन्न, यीभन्दा आज चाहिँ मैले चाहिँ एउटा रिलेसनसिप सम्बन्धी,
ए हुन्छ। ए अँ।
यसलाई सम्बन्ध भनिन्छ। सुन्दाखेरि चाहिँ अब यो आध्यात्मिक जगतमा खासै यो कुरामा कुरा गरेको मैले पाउँदिनँ, तर कृष्णमूर्तिको किताबहरू हेर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण कुरो चाहिँ यो नै हो। बोरिङ लागे पनि, अलिकति कम चर्चामा आए पनि, किनकि सारा जगत, सारा संसार, सारा अस्तित्व सम्बन्धमै आधारित छ। मान्छे मान्छे बिचको सम्बन्ध, पृथ्वी प्रकृतिसँगको सम्बन्ध, अथवा चाहिँ आध्यात्मिक दृष्टिले पनि मान्छेले म को हुँ बुझ्न चाहन्छ भनेदेखि त्यो म पनि अर्कोसँगको सम्बन्धमा मात्रै एक्जिस्ट गर्छ नि त, अरू केही पनि थिएन भनेदेखि त त्यसको एक्जिस्टेन्स पनि कल्पना गर्न गाह्रो हुन्छ होइन। र सबैभन्दा पहिला म यो भिडियो खोज्दै गर्छु, तिमीलाई चाहिँ अहिलेसम्मको हाम्रो भिडियोको सार के लाग्यो भन्दै गर नि त, म त्यो खोज्दै गर्दा।
हो। ए हुन्छ। जस्तै हामीले चाहिँ यो स्वानन्द च्यानल मार्फत हामी आफैले पनि म को हुँ भन्नेको खोजी, त्यसको लागि अनेक गुरुहरूको पनि सुन्ने क्रममा जिद्दू कृष्णमूर्तिको भिडियोजहरू बिस्तारै हेर्न थाल्यौँ। अनि उहाँको अङ्ग्रेजी चाहिँ अलिकति बुझ्दाखेरि अप्ठ्यारो जस्तो अनि सुन्न अलिक बढी एटेन्टिभ हुनुपर्ने, त्यसले गर्दाखेरि नेपालमै रहनुभएका अरू जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सजिलो होस् भनेर हामीले कुनै भिडियो ऱ्यान्डमली अलिक राम्रो खाले कुनै भिडियो उहाँले बोल्नुभएको, कृष्णमूर्तिले बोल्नुभएको भिडियोलाई चाहिँ हामीले सुनेर त्यसलाई ट्याक्कै ट्रान्सलेट गर्दैनौँ, हामी ट्रान्सलेटर होइनौँ, तर सारांशमा त्यसले भन्न खोजेको भावलाई चाहिँ नेपालीमा बोल्ने, नेपालीमा उल्था गर्ने प्रयास गर्छौँ। अब आजको लागि कुन भिडियो तिमी लगभग स्योर जस्तो भयो कुन गर्ने भनेर?
मैले छाने, म अब यहाँ स्क्रिन सेयर पनि गर्दैछु।
ए हुन्छ।
मैले यहाँ साउन्ड सेयर गराएँ, तर हामी एउटै उसमा राख्नुपर्छ जस्तो। जुम यो नै होला सायद होइन। तिमीले भिडियो देख्यौ?
अँ देखेँ।
आजको यसको शीर्षक relationship is a foundation of existence भन्नेमा अस्तिकै अन्तर्वार्ताको श्रृङ्खला रहेछ, यसैमा जाउँ न है।
ए हस् हस्, कति लामो रहेछ?
Yes. Now, what is...
छोटै छ, 8 मिनटको सब। सुन्दै पहिला खरेर सुनौँ।
ल
अब कसैले हेर्नु भएको छ भनेदेखि तल सबटाइटल पनि छ, हामी यसमा चर्चामा आइ नै हाल्छौँ 8 मिनटमा है त।
ल हुन्छ स्वप्निल दाइ।
Yes.
Yes.
Now, what is human relationship? If I feel totally responsible, how does that responsibility express in relationship to my children, if I have children, to my family, to my neighbor, whether the neighbor is next door or 10,000 miles away, is still my neighbor. So what is my responsibility? What is the responsibility of a man who feels totally, completely involved in this feeling of being a light to himself and totally responsible? I think this is a question, sir, that has to be investigated.
Yes, you know what I'm thinking? I'm thinking that only a person responsible, as you have said it, can make what we call in our tongue a clean decision.
Of course, of course.
So many decisions are frayed Are
So I would like to ask this. Is there a decision at all? Decision implies choice.
Mm-hmm. Yes.
Choice implies a mind that's confused between this and that.
It means, I think, radically to make a cut, to cut off.
Yes, but a mind that sees clearly has no choice. It doesn't decide. It acts.
Yes. Doesn't this take us back to this word negation again?
Yes, of course.
Might it not be that a clean decision could be interpreted in terms of what takes place at this point of negation, from which flows a different action?
Yes, but I don't like to use that word decision, because the deciding between this and that.
You don't want to use it because of the implications in it of conflict.
Conflict.
I see, I see, I see.
Conflict, choice. We think we are free because we choose. We can choose, right?
Mm-hmm.
Is a mind free that is capable of choice, or is a mind that is not free that chooses? The choice implies between this and that, Obviously.
Mm-hmm. Mm-hmm.
Now, which means the mind doesn't see clearly, and therefore there is choice. A choice exists when there is confusion.
Yes, yes, yes.
Mind that sees clearly, there is no choice. It is doing.
Mm-hmm.
I mean,
Mm-hmm.
I think this is where we've got into rather trouble when we say we are free to choose. Choice implies freedom. I say on the contrary. Choice implies a mind that's confused and therefore not free.
What occurs to me now is the difference between regarding freedom as a property or quality of action rather than a state.
Oh,
Yes, but we have the notion that freedom is a state, a condition, which is quite different from the emphasis that you're leading me into.
no. Yes, that's right.
Yes, yes, yes.
So let's come back to this thing, sir, which is, what is the responsibility of a human being who feels this sense of in relationship? Because relationship is life. Relationship is the foundation of existence. Relationship is absolutely necessary. Otherwise you can't exist. Relationship means cooperation. Everything is involved in that one word. Relation means love and generosity and all that's implied. Now, what is a human responsibility in relationship?
If we were genuinely and completely sharing, then responsibility would be present fully, would it not?
Yes, but how does it express itself in relationship? Not only between you and me now, but between man and woman, between my neighbor, between relationships, to everything, to nature.
Would?
What's my relationship to nature? Would I go and kill the baby seals?
No, no.
Would I go and destroy human beings, calling them enemies? Would I destroy nature, everything, which man is doing now? He's destroying the earth, the air, the sea, everything. Because he feels totally irresponsible.
He sees What is out there as something to operate on.
Yes, which is, he kills the baby seal, which I saw the other day in a film, which is an appalling thing. And a Christian, they call themselves Christians, going killing a little thing. For some lady to put on the fur.
Mm-hmm.
And you follow the totally immoral the whole thing is. So, to come back, I say, how does this responsibility show itself in my life? I'm married. I'm not, but suppose I'm married. What is my responsibility? Am I related to my wife?
The record doesn't seem very good.
No, not only record, actuality. Am I related to my wife?
Right, right.
Or am I related to my wife according to the image I have built about her? And I'm responsible for that image. You follow, sir?
Yes, because my input has been continuous with respect to that image.
Yeah. So I have no relationship with my wife if I have an image about her. Or if I have an image about myself when I want to be successful and all the rest of that business.
Since we were talking about now, being now, there's a point of contact, I take it, between what you're saying and the phrase that you used in one of our earlier conversations, the betrayal of the present.
Absolutely.
Yes. If one...
You see, that is the whole point, sir. If I am related to you, I have no image about you or you have an image about me. Then we have relationship.
Mm-hmm.
We have no relationship if I have an image about myself or about you. Our images have a relationship. But in actuality, we have no relationship. I might sleep with my wife or some, but it is not a relationship.
Mm-hmm.
It's a physical contact, sensory excitement, nothing else.
This
So my responsibility is not to have an image.
Swapnil?
यहाँ बजिरहेको थियो।
ए त्यही त।
म सारांशमा पहिला चाहिँ यहाँ भनिएका कुरा भन्छु अनि त्यसमा जाउँ है एक एक गर्दै।
ए हुन्छ हुन्छ, हस् हस्।
रिलेसनसिपको कुरा आयो होइन। पहिलो कुरो चाहिँ यो संसारै सबै रिलेसनसिप हो भनौँ न। पृथ्वी र सूर्यको बिचको रिलेसनसिप, ब्रह्माण्डमा नक्षत्र ग्यालेक्सीहरूको एकअर्काको रिलेसनसिप, पृथ्वीभित्र आउँदाखेरि विभिन्न इकोसिस्टम जुन भनिन्छ नि त्यो पनि एउटा रिलेसनसिप, हामी मान्छेको चाहिँ अरू वनस्पतिसँग अरू जनावरसँगको रिलेसनसिप, मान्छे मान्छे बिचको रिलेसनसिप होइन, अनि चाहिँ हाम्रो चाहिँ प्रकृतिसँगको रिलेसनसिप, यी सबै कुरा चाहिँ रिलेसनसिप हो र यो चाहिँ फाउन्डेसन हो एक्जिस्टेन्सको भन्ने कुरा चाहिँ भिडियोको टाइटलले नै भनिरहेछ होइन।
हो हो
It's a foundation of the existence.
हो
अब रिलेसनसिपको कुरा भनेको त हरेक मान्छेले यो अध्यात्म कुनै आत्मज्ञान हुनुपर्ने मान्छेको लागि मात्र नभएर हरेक मान्छेले सधैँ डिल गर्नुपर्ने कुरो हो नि त।
हो
मान्छेहरू चाहिँ are in relationship आज क्याजुअली फेसनको रूपमा भन्दा रिलेसनसिप भन्दा गर्लफ्रेन्ड बोयफ्रेन्ड भने जस्तो पनि सेन्समा वर्ड प्रयोग हुन्छ होइन।
हो
अब आफ्नो रिलेसनसिपलाई अध्ययन गर्ने हेरौँ होइन, के हामी एक्चुअली रिलेटेड छौँ त? रिलेटेड छौँ भनेदेखि संसार यस्तै हुन्थ्यो त भन्ने डिरेक्सनमा उहाँले कुरा राख्नुभयो। युद्धका कुराहरू, मान्छेले मान्छे मार्ने कुराहरू, कम्पिटिसन, कहीँ केही दरखास्त खुल्यो, तिमीले र मैले एप्लिकेसन हाल्यौँ, एकजना मात्र छानिन्छ होइन, मलाई चाहिँ म छान्ने हुन्थ्यो, म छान्ने हुन्थ्यो भन्नुभयो। त्यहाँ कम्पिटिसन, त्यो कस्तो रिलेसनसिपमा त्यो कम्पिटिसन हुन्छ होइन। अब यो एउटा बुवा र छोराको हुने हो भनेदेखि एकै ठाउँमा पऱ्यो भनेदेखि छोरा अहिले पाउँदा बुवा खुसी हुन्छन् होला नि त होइन।
त्यही त। हो
अब एक्चुअली रिलेट भएको छ भनेदेखि चाहिँ सेल्फ सेन्टर एक्टिभिटी कस्तो हुन्छ, अहिले कस्तो छ होइन। र यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि मान्छेले इमेज बनाएको हुन्छ, हरेक मान्छेको हुन्छ नि, ऊ चाहिँ यस्तो खालको मान्छे हो, राम यस्तो खालको मान्छे हो, श्याम यस्तो हो, होइन, ऊ चाहिँ यस्तो खालको मान्छे हो भन्ने एउटा चाहिँ कन्क्लुजन, एउटा कन्सेप्ट मान्छेले बनाएर बस्छ नि त, होइन।
हो।
त्यो कन्सेप्ट बनाए पछाडि चाहिँ ऊ खासमा कस्तो छ त, ऊ त हिजो जस्तो थियो आज त्यस्तो नहुन सक्छ नि त। उसको हिजोको एक्टिभिटीलाई लिएर एउटा नोनको फिल्डमा चाहिँ उसको बारेमा एउटा इमेज बनाइयो र हरेक मान्छेले आफूलाई पनि आफ्नो पनि एउटा आदर्श गरे हुन्छ, म चाहिँ यस्तो खालको मान्छे हो, म यो गर्दिनँ है, आफ्नो बारेमा पनि एउटा कन्सेप्ट बनाइरहेको हुन्छ नि मान्छेले, होइन।
हो।
त्यो इमेज अनि उसले के ठान्छ भन्दा म यस्तो हुँ, ऊ यस्तो हो र हामी दुईजनाको बिचको सम्बन्ध यो हो है भनेर त्यो इमेजहरू बिचको चाहिँ रिलेसनसिपलाई रिलेसनसिप ठानिन्छ, होइन। तर इमेज भनेको त वास्तवमा त यो त रियल होइन, इमेजको डेफिनेसनै
यो थट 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 हो त्यो।
इमेज भनेकै रियल होइन नि त, रियल चिजको इमेज पर्ने हो नि त, छाया हो नि त इमेज भनेको, होइन।
त्यही त। हो।
अब इमेजै रियल छैन भनेदेखि त्यो रिलेसनसिप कसरी रियल हुनसक्छ? यो कस्तो भयो भन्दाखेरि यतातिर एउटा पिल्लर छ, यता एउटा पिल्लर छ, बिचमा पुल छ, त्यो पुल चाहिँ रिलेसनसिप हो। अब हामीले के थाहा पायौँ भन्दा यो पिल्लर पनि रियल छैन, यो पिल्लर पनि रियल छैन भनेदेखि पुल चाहिँ कसरी रियल हुनसक्छ त? त्यो सेतु त्यो हुन सकेन नि त। त्यही भएर अब के भयो भन्दा हामीले चाहिँ कसैको पनि कोहीसँग श्रीमान श्रीमती होइन, छोराछोरी, मेरो छोरा चाहिँ यस्तो खालको छोरा हो, मेरो छोराले त्यस्तो काम गर्न सक्दैन भन्छ नि त प्यारेन्ट्सले पनि, त्यो एउटा कन्सेप्ट हो नि त, होइन।
हो।
अनि म चाहिँ यस्तो हुँ, मैले देखेको त संसारमा सबै यस्तै खालका रिलेसनसिप हो भनेको हामी वास्तवमा रिलेटेड रहेनछौँ इन अ रियल सेन्स,
रियल हो।
हामी रिलेटेड रहेनछौँ। त्यही रिलेटेड नहुँदाखेरि चाहिँ मान्छेले सेल्फ सेन्टर्ड एक्टिभिटी भएर आफ्नो सानो फाइदाको लागि पनि राइट कुरा नभन्ने, नबोल्ने, वार नै हुँदाखेरि पनि जस्टिफाई गरिदिने, यो कारणले यो आवश्यक थियो भने जस्तो।
त्यही होइन, त्यही उदाहरण छ नि एउटा केटीको उसको लागि फरको लागि चाहिँ उसलाई पानी जनावरलाई चाहिँ पानी उसलाई के भन्छ खत्तम गर्यो भने जस्तो के स्मल
अनि यसैमा यही अन्तर्वार्तामा यहाँ नहेरिएको अझै उहाँले के भन्नुहुन्छ भन्दाखेरि त्यो फर लिएर गएर उसले आफ्नो वाइफलाई I love you wife भनेर दिन्छ। त्यो लभ के उसले लभ गर्छ भनेको, लभ भनेको चाहिँ एकजनातिर मात्रै डिरेक्ट हुने चिज हो, एउटा अब्जेक्टमा मात्रै, कि चाहिँ लभ भनेको एउटा यस्तो स्टेट हो, त्यस्तो आफू भए पछाडि सबैतिर त्यो जान्छ, फुलको सुवास जस्तो क्या।
त्यही त।
फुलले चाहिँ यो मान्छे मात्रै आउँदाखेरि चाहिँ बास्ना फाल्छु नत्र भन्दैन नि त,
हो, होइन होइन, त्यसमा अझै अलिकति सेन्सेसहरूको कुरा गर्दाखेरि पनि मान्छेले चाहिँ रिलेसनसिप भने चाहिँ उनीहरू बिच चाहिँ ऊ भयो, यौन सम्पर्क भयो, सेक्सलाई नै रिलेसनसिप मान्दाखेरि त्यो चाहिँ फिजिकल कन्ट्याक्ट तर सेन्सरी एक्साइटमेन्ट मात्रै हो भनेर।
त्यो मात्रै भन्नुभयो। अनि अझै यहाँ जुन चोइसको कुरा आयो नि, अनि युजली भन्दाखेरि it's good to have option, होइन, विकल्प हुनु राम्रो हो, चोइस हुनु राम्रो हो, चोइस नहुनु भनेको नराम्रो भनेर चाहिँ यहाँ पपुलर भाषामा भनिन्छ नि त। तर के चोइस भनेको चाहिँ स्टेट अफ कन्फ्युजन हो,
त्यही त हो, एक्ज्याक्टली त्यही त।
स्टेट अफ कन्फ्युजन हो चोइस, होइन। तर यदि माइन्डमा कन्फ्युजन छैन भनेदेखि त्यहाँ त चोइसै एक्जिस्ट गरेन, मैले यही नै त गर्नु पर्यो, क्ल्यारिटी।
एक्ज्याक्ट। अनि फ्रिडम फेरि चाहिँ प्रायः जसो अमेरिकामै अथवा अरू देशहरूमा पनि freedom, we are the country of freedom भन्ने हुन्छ, त्यसलाई स्टेट अथवा कन्ट्रीको रूपमा हेरिरहन् के।
फ्रिडमको कुरामा पनि उहाँले जोड्नु भएको थियो, के भन्नुभएको थियो यसमा? फ्रिडम
अझै उनीहरू फ्रिडम चाहिँ स्टेटको रूपमा बुझिया छन् भन्ने कुरा हो, तर फ्रिडम भनेको पनि एउटा थटकै प्रक्रिया जस्तो भने जस्तो लाग्यो मलाई चाहिँ। केही चिज
चोइसले मान्छेलाई फ्री गराउँदैन, चोइस भनेको बन्डेज हो।
चोइस होइन कि यो रोज्छस् कि त्यो रोज्छस्, कन्फ्युज स्टेटमा कन्फ्युज भएको बेलामा चाहिँ यो चिज त्यो चिज रोज्ने, म युनिभर्सिटी जाऊँ कि त्यो युनिभर्सिटी जाऊँ भन्ने ल आयो भने दुईवटा चोइस भयो।
त्यो त मान्छेले युजली चोइस भएकोलाई फ्रिडम ठान्छ, तर त्यो ठ्याक्कै उल्टो हो।
हो, त्यही त नि।
त्यो भेरी आइडिया अफ चोइस भनेको त यही दुईवटा तिनवटामा बाँधिरहेछ, तर त्यहाँ क्ल्यारिटी थियो भनेदेखि त्यहाँ चोइस एक्जिस्ट।
त्यही त,
अब जस्तै भनौँ न, गौतम बुद्धलाई एक्जाम्पलको लागि गौतम बुद्धलाई एउटा कुनै चाहिँ चिज आयो अरे, ल ल एउटा मच्छर आएर बस्यो अरे यहाँ, यो यहाँ मच्छर आएर बस्यो, यसलाई प्याटा हानेर मारौँ कि नमारौँ भन्ने त्यो चोइसै छैन नि त।
त्यही त,
उनको लागि त क्ल्यारिटी, यो त एकदम क्ल्यारिटी चाहिँ मार्नु त हुँदै हुन्न कम्पेसनले गर्दा, होइन।
राइट त, त्यही त।
अब हेर्दा तर जस्तो मलाई हो भनेदेखि चोइस हुन्थ्यो होला क्या, यत्तिकै टुक्का हेरौँ कि प्याटे पारिदिउँ कि यसो कचाकुचुक पारिदिउँ कि, होइन, तिनवटा मसँग कति अप्सन छ भन्ने जस्तो लाग्छ मलाई।
यस्तो हो, त्यही त। जस्तै यस्तो पनि, जस्तै रिलेसनसिपमा चाहिँ जस्तै समान तरिकाले हेर्ने भन्ने नि मैले कन्क्लुजन के, जस्तै हामीले भनिन्छ नि हाम्रो यो उसमा जति पनि पढेका ग्रन्थहरूमा अथवा उसमा चाहिँ रिलेसनसिप चाहिँ अब ऊ भनौँ न विश्व बन्धुत्व भनौँ न, खास चाहिँ कन्क्लुजनतिर जाँदाखेरि के जस्तै रिलेसनसिप कोहीसँग पनि ट्रु रिलेसनसिप जोसँग नि हुने भयो भन्दाखेरि के टु the nature everything, अहिले तिमीले सुरुमा भने जस्तो सबै चिजसँगको। तर अब यो कुरा सुन्दाखेरि अब मान्छे अरू के अरे मासु खाने मान्छे रिसाउनु पनि सक्लान्, म आफू पनि खान्छु, तर चाहिँ सुनिसकेपछि कस्तो भन्दाखेरि त्यो अब खसीको कुखुराको अब तिनीहरूसँगको रिलेसनसिप त नेचरसँगको हो भने तिनीहरूलाई काटेर खानु त ठिक होइन नि त, यदि भने उहाँको कुरालाई आधार मान्ने हो भने के।
म पनि खान्छु।
अब किनकि तिमी नेचरको रिलेसनसिपमा बाँधिएका छौ भने अब फेरि त्यही हो भन्ने हो भने यदि मानव एउटा चिजले अर्कोलाई नखाइकन एक्जिस्टेन्स नभएका नि हुन्छ। कार्निभोरस एनिमलहरू जस्तै टाइगरहरू, तिनीहरूले त हरिणलाई मारेरै खानु पर्यो, त्यो आउटसाइड the nature गएन जस्तो लाग्छ मलाई त्यो चाहिँ, किनकि ऊ त सर्भाइभल हो नि त। हामीलाई चाहिँ मासु खानु हाम्रो सर्भाइभल हो त। त्यो रिलेसनसिपमा कुरा गर्दाखेरि कि मैले के अरे ठुलो कुरा गरेर के अरे सबैलाई मासु छोड्नु भनेर भन्न खोजेँ होइन कि त्यो कुराले मलाई त्यता झल्को बनाइदियो क्या, हानिदियो क्या फेरि।
छैन, त्यो छोड्नु भएर पनि छोड्दैन क्या, बुझेनौ मान्छेले। किनकि मान्छेले मैले देखेको भन्नाले इकोसिस्टम एउटाले अर्कोलाई खाने होइन, जीव जीवस्य जीवन भनेर लेखाएको छ अरे कता भगवत पुराण के केमा, त्यो जीवको जीवन जीवै हो भने जस्तो क्या। अब लाइफ एन्टिटी प्लान्ट पनि लाइफ हो भन्ने लजिक पनि दिन्छन् नि मान्छेले, एक थरले प्लान्ट पनि लाइफ हो, प्लान्ट किन खाने भन्छन् एक त। तर जति लजिक जति आर्गुमेन्ट एनिमल प्रोटिन जे भने पनि नि मेरो विचारमा यो चाहिँ त्यो स्वादमा गएर बस्छ मेन। किनकि कतिपय हेल्दी कुरो मान्छेले खाइरहेको हुँदैन नि त, खान्छ त थाहा हुँदा हुँदै, कतिपय अनहेल्दी कुरो यो खानु हुन्न भन्ने थाहा हुँदा हुँदै पनि खान्छ नि त, छोड्न सक्दैन नि त। तर मासुको कुरामा चाहिँ मान्छेले युजली जस्टिफाई गर्छ यो खानुपर्छ भनेर,
त्यही त होइन, जस्तै हो जस्तो राइट हो।
तर उसले स्वादको कारण खाएको हो खासमा मेरो विचारमा है।
मलाई फेरि यस्तो जस्तो लाग्छ, तिमीले सुरुमै बानी पारेनौ भने पनि हुँदैन, किनकि स्वाद त तिमीले बसाएको हो नि त। जस्तै स्वाद नबसायो भने त त्यो हुँदैन नि त। जस्तै कति मेरो चिनेको कृष्ण पढामी साथीहरू जसले सुरुदेखि नै बाबाआमाले खान दिँदैन, उनीहरूले जिन्दगीभर खाँदैनन्, किनकि उनीहरूलाई स्वादै थाहा छैन।
त्यही त हो नि।
तर हुन्छ, कन्क्लुड पनि गरौँ, किनकि अब
कन्क्लुड गरौँ के अरे, सुन न, यो रिलेसनसिपको कन्क्लुजन गर्दाखेरि एकदम एब्रप्ट पनि कन्क्लुजन नहोस् भनेर
ए अँ
यो हामीले ड्याङ्गै कन्क्लुड गर्न आँट्यौँ होइन। कारण के भन्दा जति बोल्यो त्यति रङ हुन्छ यहाँ कुरा, हामीले जति कम बोल्यौँ त्यति उचित हुन्छ।
हो।
कृष्णमूर्तिको भिडियोमा त्यहाँ रिलेसनसिप के हो त, आफ्नो आफ्नो रिलेसनसिप हेरौँ त, के म मेरो वाइफसँग एक्चुअली रिलेटेड छु? यतिको छु भनिदिएर एन्सर दिएर मैले बुझिसकेँ भन्न त सजिलो छ, त्यसपछि एन्ड अफ the work मैले केही मेहनतै गर्नु परेन, मैले इजी चोइस पाएँ। तर हेरौँ न त मैले उसलाई के ठानेको छु, मेरो ऊबाट के चाहना छ होइन, मैले उसलाई कतिसम्म फ्रिडम दिन सक्छु होइन, त्यो सबै कुराबाट चाहिँ आफ्नो रिलेसनसिपलाई अध्ययन गरौँ है भन्ने चाहिँ निष्कर्ष मैले निकालेको छु यो भिडियोबाट। यदि त्यो अवेर भएर यो फल्स रिलेसनसिपको बारेमा अवेर हुन सकियो भनेदेखि अनि त्यो जब डिजल्भ हुन्छ अनि चाहिँ हामी एक्चुअली रिलेट हुन सक्छौँ, र त्यो रिलेट भएपछि टोटल्ली अर्को खालको एक्सन, जुन एक्सनमा कुनै पनि चोइस बाँकी रहन्न, त्यहाँ क्ल्यारिटी हुन्छ भन्ने कुरा चाहिँ आएको छ।
एकदम सही कुरा।
अब यस्तै खालका भिडियो अरू पनि हेरौँला, तिमी के भनेर टुङ्गाइदिन्छौ, टुङ्गाइदेऊ आनन्द।
त्यही त मेन कुरा चाहिँ रिलेसनसिप चाहिँ मान्छे मान्छे बिच पनि, जस्तै अब एउटा उदाहरणमा नेबर घरकै नजिकको नै होइन कि हजारौँ माइल पछिको पनि एउटा नेबर एक्जिस्ट गरे जस्तै सकभर चाहिँ हामीले नेचरलाई पनि लभ गरौँ भन्ने चाहिँ मैले के फाइनल सजेसन चाहिँ त्यो दिन चाहन्छु जति पनि संसारका।
ए ल हस्, अर्को यस्तै इन्ट्रेस्टिङ भिडियोमा चर्चा गर्दै गरौँला आनन्द।
हस्
आजलाई चाहिँ यो सो आनन्दको यो सिरिज यहीँ सकाउँछौँ है त।
हुन्छ, हस् त ल।